हिजो प्रधानमन्त्री बालेन शाहले सिङ्गो रासोपा र सारा नेपाली जनतालाई नै चित्त दुखाउने एउटा पोस्ट गर्नुभयो। उहाँले फेसबुकमा सुदन गुरुङ, सुनिल लम्साल र आफू बालेन शाहको तीनजनाको फोटो पोस्ट गर्दै देश बनाउने टोली भनेर लेख्नुभयो। त्यो तीनजना मात्रै, भौतिक पूर्वाधार मन्त्री, गृहमन्त्री र प्रधानमन्त्री मात्रै को फोटो राखेर देश बनाउने टोली भनेर लेखिसकेपछि सारा रासोपाले अहिले चित्त दुखाइरहेछ। रवि लामिछानेलाई किन छुटायो? रवि लामिछानेलाई छुटाउन मिल्छ? देश बनाउने टोली त्यति मात्रै हो, रवि लामिछाने चाहिँ होइन। के बालेन शाहले साँच्चीकै अब रासोपा पार्टी फुटाउने सङ्केत गरेका हुन् त भनेर अहिले सबैले कमेन्ट गरिरहेछन्, आलोचना गरिरहेछन्। तपाईँले कसरी लिनुभयो?
यो त हामी सुरुदेखि नै भनिरहेका छौँ, यो तिनवटा गुट छ, तिनवटा गुटले एउटै गुटले सबै गुट खान आँटेको भन्ने कुरा त हामी भनि नै राखेका छौँ नि। यसरी यस्तो किसिमको पोस्ट गर्दाखेरि उनले के सोचेको छ मैले बुझेको छैन। अघि दुनियाँमा पार्टी नभइकन हुँदैन, बहुमत नभइकन हुँदैन। बिस्तारी बिस्तारी यिनले बालेनले आफ्नो खुट्टामा आफै बन्चरो हान्दैछन् नि त, होइन? यो किन गर्नु परेको? यो त कस्तो हुन्छ भने एक खाले स्याडिस्ट हुन्छ क्या, परपीडक, अर्कालाई दुःख दिएर आफू सुख लिन खोज्ने, आनन्द लिन खोज्ने। अब त्यस्ता खाले ग्रुप रहेछन् भन्ने कुरा त बुझ्यो। अब के चिज चाहिँ प्रमाणित भयो भनेदेखि सुदन गुरुङलाई लिएर आएर यो पार्टी कब्जा गर्ने एउटा नीति हो भन्ने कुरा त स्पष्ट बुझिसक्यो नि।
हिजोबाट अब रवि लामिछाने पक्षका रासोपाका नेता कार्यकर्ताहरूको मनमा त अब छटपटी भयो, ढुकढुकी भयो, यो बालेन शाहको भर रहेनछ भन्ने त शङ्का उत्पन्न त भयो। अब खुल्लम खुल्ला भयो क्या, यो अस्तिसम्म गोप्य रूपमा थियो होला, हिजोबाट खुल्लम खुल्ला भयो होइन? अब
होइन, हामीले त एक महिनादेखि भनिराखेकै छौँ नि, यो कुरा कुनै हाम्रो लागि नयाँ कुरा होइन।
हाम्रो लागि नयाँ होइन, तर सारा जनताको लागि र रासोपा समर्थकको लागि त यो कुरा नयाँ।
अब जनतालाई मेरो, हाम्रो दर्शकहरूलाई मेरो अनुरोध के छ भने हामी जे विश्लेषण गर्छौँ त्यसलाई अलिकता ध्यान दिएर सुन्नुहोस्। तपाईँहरूलाई इन्ट्रेस्टिङ नलाग्ला, तपाईँहरूको चित्त नबुझ्ला। चित्त नबुझ्ला भनेको मतलब अब यो गुटको हामी कुनै गुटपट्टि छैनौँ, न बालेन गुट हो न रवि गुट, म त युवा गुटपट्टि हो नि त, होइन? त हामीले तपाईँहरूकै फाइदाको लागि, युवाहरूकै फाइदाको लागि हामी बहस गर्छौँ नि यहाँ बसेर। त्यो बहस गर्दाखेरि तपाईँहरूले बुझ्नुहोस् के हुँदैछ। अहिले तपाईँहरूले हामीले भन्न थालेको दिनदेखि यसलाई बुझिदिएको भए आज तपाईँहरूको पार्टीमा यति खैलो बेला हुने थिएन।
अब बालेन शाहले चाहिँ त्यही आफ्नो टिमदेखि बाहेक, जो आफ्नो नजिकका साथीहरू छन् तिनीहरूदेखि बाहेक अरू कसैलाई विश्वास गर्दो रहेनछन्, कसैलाई मान्छे गन्दै रहेनछन् भन्ने कुरो त देखियो। रासोपामा पनि त्यति ठुला ठुला मन्त्रीहरू छन्, ठुला ठुला नेताहरू छन्, उनीहरूको कुनै नामै नलिने, ती आफ्नै सीमित दुई तिनजना मान्छेको मात्रै फोटो हाल्ने, त्यो गर्दाखेरिमा त बालेन शाह कसैलाई विश्वास नगर्ने मान्छे रहेछन् आफू भई भन्ने देखियो होइन? अब
होइन, केही अब रविलाई विश्वास नगरेर हामीलाई केही फरक पर्दैन, अरू पार्टीका मान्छेलाई विश्वास नगरेर केही फरक पर्दैन। यसले के देखाइदियो भने बालेन शाहलाई हामी नेपालीमाथि विश्वास रहन्छ, यो 52 लाख जसले भोट दियो त्यो माथि विश्वास रहन्छ। यो त खतरनाक चिज हो नि। हामी एउटा नेरो जन्माउँदैछौँ कि हिटलर जन्माउँदैछौँ कि मुसोलिनी जन्माउँदैछौँ कि, जो मान्छे हामीले सुरुदेखि भनेका थियौँ भाइहरूलाई मैले, जो मान्छे एक्लै बस्न थाल्छ, एउटा सीमित घेरामा बस्छ, पछि गएर त्यो आफ्नै छायादेखि तर्सिन्छ। त्यो खतरनाक चिज हो नि। यो एक किसिमको रोग हो क्या, मानसिक रोग हो। अब हामीले आज असारको पहिलो दिन हो, आज सङ्क्रान्ति पनि हो, के अरे औँसी पनि रहेछ, के के ग्रहहरू 4-5वटा ग्रह जुधेको आज दिन छ। आजको दिन शुभ दिन पनि हो। आजै यो कुरा उठ्नु भाइको मुखबाट र बालेनले हिजो त्यो स्ट्याटस दिनुको मतलब के हो भने अब हामीहरूले आजदेखि चनाखो हुनु पर्यो। के निर्णय गर्छौँ?
हामी भन्दा नि अझै धेरै त रासोपा चनाख हुनु पर्यो, रवि लामिछाने चनाख हुनु पर्यो।
होइन, उनीहरू त एक प्रकारको मोहनीमा छन्, उनीहरूसँग बोल्न सक्ने तागत नहोला, तर हामी जनता चाहिँ चनाखो हुनु पर्यो। अहिले एकजना हाम्रो परराष्ट्र मन्त्री चाइनामा छन्, होइन?
उनले के गरेर आउँछन्?
त्यही त, शिशिर खनाल चाइनामा गएकै दिनमा पारेर चाहिँ बालेन शाहले त्यो किसिमले चाहिँ देश बनाउने टोली हामी मात्रै हो है, अरू होइन, अरू हाम्रो सम्पर्कमा छैन, हाम्रो सम्बन्ध छैन भनेर सङ्केत दिन खोज्नु भएको कि के हो त्यो?
सङ्केत होइन, आफ्नो मनस्थिति प्रकट गरेको। यो अहिलेको 21औं सदी यस्तो हो कि तपाईँले यो टेक्नोलोजी युज गर्दाखेरि आफ्नो पनि पोल खुल्छ क्या। जब 3 जना मात्रै हामी हो भनेदेखि त त्यहाँ त 15 जना अरू मन्त्री छन्, हो कि अरूलाई गन्दो रहन्छन्।
क्याबिनेटमा मन्त्री छन्, अरू मन्त्रीलाई गन्दो रहेनछ भने देखियो।
182 जनामा 179 मान्छेलाई चाहिँ उनी गन्दा रहन्छन्। भनेपछि जसले 179लाई गन्दैन उसलाई अरूलाई, उसले त सदनलाई नै नगनेको कुरा त अब आज प्रमाणित भयो झन्, हो कि होइन?
त्यो त प्रमाणितै छ।
उनले देशलाई पनि गन्दा रहन्छन् भनेपछि यस्तो चिज चाहिँ खतरनाक हुन्छ।
यो त हुटी ट्याउले संसार थामे जस्तो कुरो भयो होइन, तिनजनाको हातमा पुरै देश बनाउने जिम्मा उनीहरू तिनजनाले मात्रै लिया जस्तो, ठेक्कै लिया जस्तो कुरो पो गर्छन् त बालेन शाहले।
त्यही त हामीहरूले चाहिँ अब अवतार ब्रह्मा विष्णु महेश तिनवटा यिनीहरू जन्मिएछन् फेरि। अब हेरौँ कलियुगको अन्तमा सायद तिनवटा हामीहरूलाई पाएको हो कि। तर यो बडा दुःख लाग्दो, म यस्तो चिज हेर्दिनँ क्या कलेजको।
यो पावर युज गर्नलाई उनीहरू अहिले पावरको गदगदमा छ भन्ने कुरोदेखि होइन, सबै पावर उनीहरूसँग छ, प्रधानमन्त्रीसँग झन् सबै पावर भइहाल्यो, सुप्रिम यता गृहमन्त्रीसँग पुलिस प्रशासन सबै सब सुप्रिम पावर, अनि त्यो यता भौतिक पूर्वाधार मन्त्री बालेनको नजिकको मान्छे भएले पावर, तिनजनाको पावरले चाहिँ उनीहरू गदगद भएर बसिरहेको जस्तो देखिएको छ त्यो दृश्य, त्यो फोटो हेर्दा पनि के।
अब एउटा चिज चाहिँ उनीहरूले कब्जा गर्न बाँकी छ पार्टी। आज हामीले बालेन शाहले सुदन गुरुङलाई गृहमा लिएर आउनु अनि यो दरबारको काण्ड खोल्नु, यो सबैको पछाडिको रहस्य चाहिँ यो पार्टी कब्जा गर्ने हो।
पार्टी कब्जा।
पार्टी कब्जा गरिसकेपछि हामीले सबै कब्जा गऱ्यौँ भनेर चाहिँ मान्छेले सोध्छ है। त्यस बेला प्रधान सेनापतिले के गर्छ? अहिले मान्छेको एउटा बाहिर हल्ला के छ भने प्रधान सेनापतिले नै यो सबै चलाइराखेका छन् भन्ने पनि हल्ला छ नि त। या प्रधानमन्त्री प्रधान सेनापतिको आडमा यो शासन चल्दैछ र अमेरिकनहरूले पछाडिबाट चाहिँ समर्थन गरेको छ भन्ने जुन चलेको छ।
अब चल्दैछ।
अब प्रधान सेनापतिले आफ्नो पोजिसन क्लियर गर्नु
अब कतिपय मान्छेहरूले चाहिँ त्यो देश बनाउने टोली भनेर तिनजनाको फोटो बालेन शाहले हालिसकेपछि चाहिँ मान्छेहरूले देश बनाउने त बनाउने, देश के बनाउने, देश खरानी बनाउने कि सिङ्गापुर जस्तो बनाउने कि के बनाउने, यो त खरानी त बनाइसके हो अस्ति नै भनेर पनि कमेन्ट गर्दैछन् क्या।
होइन। बहसको सब्जेक्ट यिनीहरूले दिए हो कि होइन?
ओहो,
बालेन शाहले जतिपल्ट मुख खोल्छन्, जतिपल्ट स्ट्याटस लेख्छन्, एउटा त्यही त एउटा न एउटा कन्ट्रोभर्सी हुन्छ होइन।
प्रत्येक आलोचित बनिरहेछ अहिले।
त्यो नीति तथा कार्यक्रम पढ्दाखेरि कन्ट्रोभर्सी भयो, त्यसपछि गएर आएर बोल्दाखेरि कन्ट्रोभर्सी भयो, अब अहिले स्ट्याटसहरूमा कन्ट्रोभर्सी भइराखेको छ होइन। चिज खाएर के फाइदा भयो, के अरे गोल्ड स्टारको जुत्ता लगाएर के फाइदा भयो जनतालाई? जनता त बिस्तारी बिस्तारी परिवर्तन खोज्दैछ नि, दुनियाँ परिवर्तित हुँदैछ। आज राति भाइले न्युज सुन्नुभयो कि सुन्नु भएन, पर्सि 19 गते चाहिँ खाडी युद्ध अन्त हुने एग्रिमेन्ट हुँदैछ।
अब यो बालेन शाहले जसरी त्यो हिजो त्यो जुन देश बनाउने टोली भनेर स्ट्याटस लेखे, त्यो स्ट्याटस लेखेपछि रासोपा भित्रैबाट पनि नेताहरूले पनि जनताहरूले पनि धेरै बालेन शाहको आलोचना कमेन्टमा भइसकेपछि उहाँले फेरि अर्को स्ट्याटस पनि लेखेर त्यसको स्पष्टीकरण दिनुभएको छ। उहाँले के लेख्नु भएको छ भने हप्ताभरि काम गरेर म बिदाको दिन जिस्किन्छु, यो समस्या होइन, दुःख त्यो दिन मान्नु जुन दिन म जिस्कन छोड्छु भनेर लेखेको छ। यसको अर्थ के हो?
मैले त्यो एउटा किस्सा सुनाउने गरेको छु, जवाहरलाल नेहरू पागलखानामा जाँदाखेरि अघि कहीँ यो पागलखाना नै भइसकेको त छैन यो सदन,
यो सरकार।
यो सदन भनौँ न। अघि मलाई यसमा भित्री रहस्य के लाग्छ भने यताबाट परराष्ट्र मन्त्री जानु, उहाँ कुराकानी सुरु गर्नु, त्यो कुराकानीलाई असर पर्ने गरिकन यो स्ट्याटस लेखेको हुनुपर्छ, ताकि शिशिर केही पनि होइन, लास्टमा त मैले जे भन्छु त्यही हुन्छ, तिमीहरू जेसुकै कुरा गर, म नै हुँ, शिशिर होइन भन्ने कुरा त्यो दर्शाउन खोजेको हो चाइनिजहरूलाई। यस्तालाई चाइनिजहरूले गन्दा पनि गन्दैन, भारतीयहरूले पनि गन्दैन। यो के हो भन्नुहुन्छ भने एउटा पिलो आएको हुन्छ, पिलो निचरेपछि त्यो घाउ निको भइहाल्छ। यो चाइना र भारतले दुईतिरबाट दुईटा औँलाले निचर्छ नि त, एउटा भारतको औँला हुन्छ, एउटा चाइनाको औँला हुन्छ। त्यो एउटा कुरा। अब मैले सुनेको कुरा चाहिँ के छ भनेदेखि शिशिर चाहिँ पुरानो सांसद हो होइन, रवि पक्षको भएको हुनाले रवि पक्षलाई अहिलेदेखि नै कमजोर पार्यो भनेदेखि पार्टी कब्जा गर्न सजिलो हुन्छ।
हो, रवि पक्षका।
त्यो बाहेक अर्को केही हुन सक्छ।
यसरी त्यो मैले बेलुकामा लेखेको कहिलेकाहीँ म रमाइलो गर्छु, जिस्किन्छु, त्यो मेरो समस्या होइन। म जुन दिन जिस्किन छोड्छु त्यो चाहिँ समस्या हो भन्नुको अर्थ चाहिँ के हो? ऊ जिस्किन छोड्यो भने चाहिँ समस्या हो भन्नुको अर्थ यहाँ गहिरो छ कुरो।
आफ्नो मानसिक स्थिति बताएको हो क्या। प्रधानमन्त्री भएर त्यसरी जिस्किनको लागि प्रधानमन्त्रीको पोस्ट होइन, त्यो त ऱ्यापरको पोस्ट छँदै थियो नि, त्यो त स्टेजमा जिस्किने हो नि त। देशसँग जिस्किँदा जिस्किँदै देशै डुब्यो भने के गर्नु, गइसक्यो नि यिनको।
मजाक मजाकमा देश गयो भने के गर्ने?
अब मलाई पनि भन्न अब मलाई लाज लाग्दैन या डर किन नलाग्ने भयो भने यिनको मनस्थिति ठिक छैन, त्यो चाहिँ बुझियो। नभए मान्छे किन मान्छेसँग डराउँछ? जब मान्छे मान्छेसँग डराउँछ त्यसको मतलब उसको मानसिक स्थिति ठिक छैन,
मान्छेसँग डराउँछ, आफ्नो साथीहरूसँग मात्रै छन्, त्यहाँदेखि बायाँ दायाँ बायाँ छैन, समेत सीमित ग्रुपमा मात्रै उनी सीमित छन्।
होइन? हो नि, हो नि। यो खतरनाक यो एउटा के अरे इन्डिकेसन हो। यो हामीले जति छिटो हुन्छ यसलाई हटाउनुपर्छ। मलाई लाग्छ चाइनाबाट फर्केर शिशिर आइसकेपछि चाइनाले पनि यस विषयमा विस्तृत अध्ययन गरिराखेको होला। उसले अब बालेनले के गर्छ होइन, उसको मनस्थितिमा कहिले कुन मुडमा के गर्छ भन्ने कुरा चाहिँ त्यो बुझ्न थाल्यो।
मुड अनुसारले चल्ने जस्तो त देखियो। अब हिजो नै त्यो स्ट्याटस लेख्नुभन्दा अगाडि बालेन शाह चाहिँ त्यहाँ अगाडि त्यो शङ्खमूलतिर खोलेको बालेन शाह कि अर्को साथी केपी खनाल भन्नेको चियादानी भन्ने चिया पसलतिर गएर रहेछन्। चिया पसलतिर चिया खाएर आएर त्यो फोटो पोस्ट गरेको चाहिँ कुमार बेनको घरमा बेलुकाको खानपिन भएपछि पोस्ट गरिएको भनेर मान्छेले भन्दैछन्। उहाँको कुमार बेनको घरमा नै पोस्ट गरेको के खिचिएको फोटोहरू रहेछ। त्यो हेर्दाखेरिमा बिदाको दिनमा चाहिँ जे होस् बालेन शाह एक किसिमले चिल गरेरै हिँड्दो रहेछ। 2 दिन बिदा दिएको त बालेन शाहको त्यसैको लागि रहेछ। 5 दिन काम गर्ने, 2 दिन चाहिँ मोज गर्ने, चिल गर्ने, रमाइलो गर्ने, त्यो किसिमको स्ट्राटेजी रहेछ बालेनको भन्ने कुरा त आफैले देखाइदियो नि। हप्ताभरि म काम गरेर थाक्छु, बिदाको दिन म जिस्किन्छु भन्नुको अर्थ त्यही त हो नि, होइन?
होइन, सरकारी कर्मचारीले मात्रै त्यो लग्जरी पाउँछ, त्यो सुविधा सरकारी कर्मचारीलाई हो, नेतालाई होइन नि। नेता त रातको 12 बजे भारतमा कसैले एट्याक गर्यो भनेदेखि त मोदी त उठ्नुपर्छ नि। यहाँ नेपालमा के भइदियो, पहिरो गइदियो भने होइन आज शनिबार छ, म सोमबार मात्रै आउनु भन्न त मिल्दैन नि प्रधानमन्त्रीले।
हो।
हामी गलत उसमा पस्यौँ कि तपाईँहरू होइन, गलत अभ्यास होइन, गलत नेतृत्वमा तपाईँहरू यङ जेनेरेसन पस्नुभयो भन्ने अब त्यो चाहिँ डर लाग्न थाल्यो मलाई।
गलत अभ्यास भइरहेछ अहिले सरकारको। हप्ताको 2 दिन चाहिँ जे होस् बालेन शाहले छुट्टी नै लिँदो रहेछ भन्ने कुरो आफ्नो पर्सनल लाइफ जिउनको लागि क्या रमाइलो।
होइन, हप्ताको दुई दिन प्रधानमन्त्री ट्रिपमा पसेपछि देशै ट्रिपमा जाने भयो नि त, हो कि होइन? प्रधानमन्त्री नसामा हुनु भनेको या अर्कै मुडमा हुनु भनेको मतलब त 3 करोड नेपाली त सास रोकेर बस्नु पर्यो 2 दिन, हो कि होइन?
2 दिन। 2 दिन देश ठप्प हुने भयो।
हामी जे भन्दै थियौँ, तपाईँहरूले जबसम्म डेमोक्रेटिकली इलेक्टेड जो सरकार प्रमुख हुन्छ ऊ जनतासँग सम्पर्कमा आउँदैन, त्यो नेतै होइन भने तपाईँहरू 60% जुन यङ जेनेरेसन हुनुहुन्छ, तपाईँहरूलाई हामीहरूले देश जिम्मा लगाउँदाखेरि तपाईँहरूको नेतृत्व ठिक भएन भन्ने कुरा त हामी सुरुदेखि नै भन्दैछौँ नि त। जुन दिन यिनले के अरे राष्ट्रको नाममा सम्बोधन गरेनन्, जुन दिन यिनले सर्वपक्षीय भेला बोलाएनन्, अहिले हेर्नुहोस् न, संविधान संशोधन जस्तो चिज कोठाभित्र गर्ने चिज हो, त्यो त जसलाई चाहिएको छ त्यसलाई सोध्नु पर्यो नि।
हो हो हो
तपाईँ बिरामी डक्टर कहाँमा गएपछि डक्टरले बिरामीलाई सोध्छ कि कहाँ दुखेको छ, के भएको छ भनेर सोध्छ, अनि मात्रै डक्टरले जाँच्न थाल्छ नि।
हो हो।
तपाईँ आफ्नो रोग चाहिँ नभन्ने, लुकाउने, अनि तपाईँ चाहिँ डक्टरले गरेन भनेर भन्न त पाइँदैन नि। अब बोल्दै बोल्दैनन् तपाईँको प्रधानमन्त्री भनेपछि त तपाईँले के बुझ्नु? यही स्ट्याटस अब एकछिनमा जिस्क्यो, अर्को दिनमा अर्को एकछिनपछि फेरि त्यसलाई सिरियस कुरा गरेर त कसैले पनि पत्याउँदैन नि।
सिरियस
यस्ता मान्छेको त ठाउँ सदन होइन, बालुवाटार चाहिँ होइन,
प्रधानमन्त्री बन्न लायक व्यक्ति रहेनछ भन्ने कुरो चाहिँ देखियो अब स्पष्ट,
होइन त्यो ठाउँ चाहिँ होइन,
त्यो उहाँको लागि होइन।
त्यो ठाउँ चाहिँ होइन।
अब यो यतिखेर यो कुरा आइराख्दाखेरिमा जस्तो बालेन शाह अहिले चिल गरेर हिँड्छन्, उहाँलाई लाग्दैछ नेपाल त एकदमै आनन्द छ, केही मतलब छैन, जुन सिरियस स्थिति केही पनि छैन भन्ने कुरा थियो। अगाडिदेखि नै नेपालको अहिलेको अवस्था सिरियस जस्तै भएको थियो। जस्तो उता खाडी युद्धतिरको कुरा गर्दाखेरिमा पनि अब अमेरिका र इरान बिचको युद्ध सम्झौता लगभग लगभग टुङ्गिएको भनेर हिजो ट्रम्पले जानकारी गराएका छन्।
दुवै पक्षले भने
हो, दुवै पक्षले जानकारी गराएका छन्। यसको अर्थ अब खाडी युद्धतिर पनि टुङ्गो लाग्दैछ। त्यो हुने कुरा आइसकेपछि अहिले कच्चा तेलमा पनि भारी गिरावट आइसकेका छ। एक हिसाबले अब भू राजनीति अर्कै मोडमा गइसक्यो। त्यो युद्ध टुङ्गिने बित्तिकै भू राजनीतिले अर्कै मोड लियो, कोल्टे फेरिसक्यो भन्न सकिन्छ। के हुँदैछ अब भू राजनीति कता जाँदैछ?
भू राजनीति दुनियाँमा स्थिरतापट्टि जाँदैछ। यो 5-6 महिना अस्थिर राजनीति भएको थियो।
हो।
ट्रम्प आएर एक वर्षदेखि उसले दुनियाँलाई अस्थिर बनाएको थियो। त्यसमाथि भेनेजुलामाथिको चाहिँ त्यो राष्ट्रपतिको अपहरण र खाडीमा युद्ध, यसले झन् अस्थिर बनाएको थियो। अब आजदेखि त्यहाँ फ्रान्समा G7 को मिटिङ छ। हिजो फ्रान्स र भारतको के अरे डिफेन्स सम्झौता भयो। अरू न्युक्लियर रियाक्टर भनेको न्युक्लियर उस एनर्जीबाट चाहिँ बिजुली पैदा गर्ने त्यो एग्रिमेन्ट भइसकेपछि अब भारत झन् बलियो भएर त्यहाँबाट आउँछ। अब चाइनाले अब ब्रिक्सको मिटिङमा के गर्छ होइन, अब बिआरसी झन् बलियो भएर जान्छ। अनि यस्ता जोकरहरूको यहाँ काम छैन। त्यसपछि
भू राजनीतिले कोल्टे फेर्दा अब बालेन शाहको यो किसिमको ठट्यौलीपन मजाकपनले केही चल्दैन।
त्यो छैन। किन भन्नुहुन्छ भने दुईटा जायन्ट देशहरू हुन् नि त, शक्तिमा, पैसामा, ज्ञानमा, टेक्नोलोजीमा, सबै चिजमा होइन, दुईटा सुपर पावरको बिचमा हामी बसेर हामी जिस्किन पाउँदैनौँ, जिस्किन मिल्दैन। उनीहरूको सिक्युरिटी कन्सर्न या उनीहरूको चाहिँ स्थिरतामा हामी बाधा हुन पाउँदैनौँ। हामी दुनियाँको लागि चाहिँ एउटा अप्ठ्यारोमा निस्केको पिलो जस्तो चाहिँ भएर हामी बस्न सक्दैनौँ। हामीलाई निकालेर फालिदिन्छ नि। अब मलाई लाग्छ यो महाधिवेशनमा है अब रबिनले नै जित्ला, जित्ने चान्सेस।
हो हो हो।
हिजो उनले आफ्नो हारको सुरुवात गरे हिजो बालेनले त्यो स्ट्याटस लेखेर होइन, त्यो लेख्ने बित्तिकै मेरो विचारमा पार्टी चाहिँ उनको कब्जामा जाँदैन र जान पनि दिँदैन।
बालेनले। अब झन् रविप्रति एकीकृत हुन्छन् पार्टीका कार्यकर्ता।
त्यो मात्रै होइन, चाइना र भारतले पनि जान दिँदैन अब अघि, किनभनेदेखि यहाँ सही मान्छेको हातमा शासन रहेन भने चाइनालाई पनि टाउको दुखाइ हुन्छ, भारतलाई पनि टाउको दुखाइ हुन्छ। उनीहरू त सधैँ मान्छेसँग कुरा गर्न चाहन्छ नि। आज एक थोक भन्ने, भोलि एक थोक भन्ने भनेर त ट्रम्पको कारणले त दुनियाँ जहिले पनि सस्पेन्सको सस्पेन्समै भयो। अझ पनि 19 तारिकपछि के हुन्छ भनेर अझ पनि मान्छेलाई शङ्का छ।
अब यस्तै पाराले त बालेनले कुन दिन बिदाको दिन पारेर जिस्किएको भनेर मोदीलाई जिस्काइदिएला।
जिस्काएर स्ट्याटस लेखिदिएला, सी जिनपिङलाई जिस्काएर स्ट्याटस लेखिदिएला।
किनभने एकपल्ट त लेखेकै थियो त होइन, उनी मेयर हो कि होइन, मेयर भइगयो है।
लेखेकै हो, लेखेकै हो, अमेरिका सबैलाई लेखे हो। त्यो त प्रधानमन्त्री हुनुभन्दा अगाडि हो, त्यसले खासै ठुलो असर परेन।
मलाई लाग्छ चाइना र भारत दुइटैले बालेन हुन्जेलसम्म नेपालमा राजनीतिक स्थिरता आउँदैन भन्ने बुझिसक्यो। त्यो मलाई लाग्छ ट्रम्पले पनि बुझिसकेको छ। त्यस कारणले पनि उसलाई अहिले चलाएको छैन। 19 तारिकपछि चाहिँ यहाँ ठुलो चेन्ज आउँछ। 19 तारिक भनेपछि मलाई लाग्छ हाम्रो यहाँको यो स्वतन्त्र पार्टीको महाअधिवेशनमा नै बालेनलाई निस्तेज पारिदिन्छ महाधिवेशनमा।
महाधिवेशनमा जस्तो अहिले महाधिवेशनमा विभिन्न ठाउँमा जिल्लामा बालेन पक्ष पनि हाबी भइरहेको अवस्थाले चाहिँ यदि पार्टीको अध्यक्ष चाहिँ रासोपामा रवि लामिछानेले नै जिते पनि अन्य पदाधिकारीहरू चाहिँ बालेन पक्षको हुन्छन्, त्यस कारणले अन्य पदाधिकारीको कारणले बालेन शाहलाई के अरे रविलाई पार्टीमा काम गर्न पनि अप्ठ्यारो हुन्छ, बालेन शाहले हस्तक्षेप गर्छ भन्ने पनि कुरा उठिराखेको छ नि अहिले।
अब होइन, सबै मान्छे सबै अरू त सबै बालेन जस्ता त छैनन् होला नि त, उनीहरू त दिमाग लगाउँछन् होला नि त, आफ्नो परिस्थिति बुझ्छन् होला नि त। ठिक छ, अहिले बालेनपट्टि छन्, भोलि रविपट्टि आउँछन् या बालेनलाई छोड्छन्, त्यो परिस्थितिले गर्छ। मलाई के लाग्छ भने अब प्रधान सेनापतिले पनि एउटा स्पष्ट इन्डिकेसन दिन्छन् होला, किनभने अब नेपाली सेनामा भारतीयहरूको दबाब बढ्छ, चाइनिजहरूको पनि दबाब बढ्छ त्यस बेलामा। किनभने अब 19 तारिकपछि दुनियाँ बेग्लै ट्यान्जेन्टमा जान्छ, बेग्लै मोडमा जान्छ।
हो।
त्यो मोडमा जाँदाखेरि भू राजनीति अनुसार नै नेपाली सेना अगाडि बढ्छ। भू राजनीतिको खिलाफ चाहिँ नेपाली सेना जान सक्दैन। भू राजनीति हाम्रो देशको विनाशपट्टि होइन, यसको विकासपट्टि लाग्छ। त्यसको लागि सही नेतृत्व चाहिन्छ। मलाई लाग्छ यही 180 जना भित्रबाट 179 भनौँ न, 3 जनालाई अब हटाउँ होइन, 179। अझ त्यो भाइ त
अर्को सस्मित पोखरेल पनि हट्नु पर्यो नि, ऊ पनि साथी हो।
होइन, त्यो उनीहरू उसलाई त गनेकै रहन्छ, उसले त बुझिसक्यो नि, मलाई त छोड्ने रहेछन् भनेर त बुझिसक्यो होइन।
ऊ अलिक पढे लेखेका पर्यो, त्यस कारणले।
होइन, मान्छेले बुझाउँछन्, सम्झाउँछन्, अब प्रेसर पनि हाल्छन्। अब आर्मीबाटै प्रेसर आउला, विदेशीहरूबाटै प्रेसर आउँछ, साथीभाइबाट प्रेसर आउँछ। यो प्रेसर कहाँबाट आउँछ, भू राजनीतिले कहाँबाट थिच्छ, त्यो जसलाई त्यो प्रेसर परेको हुन्छ उसलाई मात्रै थाहा हुन्छ, तपाईँ हामीलाई थाहा हुँदैन। हामी त विश्लेषण गरेर भनिदिने मात्रै हो। अब पार्टीको कब्जा हुँदैन, पार्टी कब्जा नभएपछि नेतृत्व फेरिन्छ, यो ढुक्क पर्नुहोस्। अब
यसरी बालेन शाह एकपट्टि उभिँदाखेरिमा अब बालेन शाहको पक्षतिर तानिन सक्ने सांसदहरू कति पर्सेन्ट जति होला रासोपाभित्र?
10 जनाभन्दा बेसी जाँदैन होला, जाँदैन।
10 जना हुँदै जाँदैन, 3 जना त उनीहरू आफै भइहाले।
10 जनाभन्दा बेसीको दिमाग खुस्किएको छैन होला नि त।
बालेन शाहको पक्षमा जाने भनेको दिमाग खुस्किएकाहरू,
हो त नि,
किनभने बालेन शाहकै मनस्थिति ठिक छैन।
हो त नि, कुरा सिधै हो नि। अब त्यो जसको दिमाग सधैँ छ त्यो जाँदैन, जसको दिमाग खुस्किएको छ त्यो चाहिँ जान्छ।
पपुलारिटीलाई पनि त हेर्छ नि अलिकति, पपुलारिटी त फेरि फेसबुकको लाइक हेर्ने हो भने त 5-6 लाख आइसक्यो हिजो।
पपुलारिटी त यस्तो हुन्छ भाइ, हगि तपाईँ एउटा बाँदर र एउटा डमरू लिएर हगि अनि मधिसे लुगा लगाएर अहिले सडकमा डमरू बजाउनु र त्यो बाँदर नचाउनुहोस् त, सबै त्यहीँ जम्मा हुन्छ, त्यो ट्राफिक जाम हुन्छ त्यहाँ। अझ यहाँ नाङ्गै हिँडिदिनुहोस् त, सबैले दोकानबाट भित्र बस्ने दोकानदार पनि बाहिर आएर तमासा हेर्छ। अहिले यो सरकार नाङ्गै हिँडिराखेको छ,
यो सरकार अहिले गैर जिम्मेवार छ भन्ने कुरो देखिएछ।
नाङ्गै हिँडेको छ। अब यसलाई तपाईँहरू जुनसुकै शब्द दिनुहोस्, यो नाङ्गै हिँड्दाखेरि त आँखा छोप्छ नि त सधैँ मान्छे त सडकमा आएर त हेर्दैन नि त।
यो बालेन शाहको सरकार असफलताको बाटोमा हिँड्यो भन्ने कुरा त अब लगभग लगभग धेरै कुराले पुष्टि भइराखेको छ। बालेन शाहको सरकार असफल हुँदाखेरिमा अब काँध थाप्ने को हो? रवि लामिछाने गुट हो कि अन्य कुनै अन्य पार्टी हो?
तपाईँहरूले थाप्नुपर्छ, अरू कसैले थापेर थापिँदैन।
हिजो त दुर्गा प्रसाद धवल शमशेरहरूले त अब बालेन सरकार ढलेपछि कहाँ थाप्ने, हामी हो, हामी सम्हाल्ने हो, त्यस कारणले हामी शक्ति बनाउँछौँ भनेर फेरि पार्टी घोषणा सोषणा गरेका अरे।
त्यसको लागि फेरि
ती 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 पार्टीहरूले थाम्ने हो कि कहाँ त अब रविहरूले नै थाम्ने हो?
होइन, त्यसको लागि भदौ 24 आउनुपर्छ। म भदौ 24 आउने स्थिति चाहिँ देख्दिनँ। यसै मध्येबाट जब राजा बौलाउँछ नि है, राजालाई थुनेर राखेर अनि अर्कोले शासन गर्छ क्या, त्यो हो कुरा चाहिँ। अब मलाई लाग्छ महाअधिवेशनमा नै यो टुङ्गो लाग्छ र रवि पनि प्रधानमन्त्री हुँदैन। म सुरुदेखि नै भन्दैछु, तेस्रो एकजनाबाट एक चान्स स्वतन्त्र पार्टीलाई भू राजनीतिले चान्स दिन्छ। भारत, चाइना, अमेरिका तिनटैले चान्स दिन्छ। त्यो मान्छे को हो, मलाई मेरो विचारमा दुई तिनजना सर्ट लिस्टेड भइसकेको हुनुपर्छ। अघि म सबैलाई त चिन्दिनँ, तर दुई तिनजना सर्ट लिस्टेड भइसकेको हुनुपर्छ। त्यसको कति एक्सेप्टेन्स छ, त्यो मान्छेको लाई कति पार्टीभित्र रुचाउँछन्, कति जनताले रुचाउँछन्, त्यसको चाहिँ परीक्षा विश्लेषण भइराखेको हुनुपर्छ।
विश्लेषण भइरहेछ।
किनभने भू राजनीति यसरी चल्छ क्या, हाम्रो जस्तो बालेनको जस्तो मुडले चल्ने होइन भू राजनीति।
जे होस्, अहिलेको भू राजनीति चाहिँ बालेनको फेभरमा छैन, रवि पक्षको फेभरमा, रवि गुटको फेभरमा छ भन्ने चाहिँ देखिया छैन है।
त्यो होइन, अहिलेको भू राजनीति स्थिरताको पक्षमा छ, नेपालको हित पनि स्थिरतामा छ। हामी अस्थिरतामा गयौँ। यो 2/3 दिएको तपाईँहरूलाई स्थिरता कायम गर्नको लागि दिएको हो नि, त्यहाँबाट गुट पैदा गर्न दिएको होइन नि। 182 जनाबाट दुई गुट हुन दिएको होइन नि। यो त 3 गुटको पार्टी हो भनेर त म सुरुदेखि नै हामी भनिराखेका थियौँ। यो 3 गुटलाई एउटा गुट बनाउन सक्नु पर्थ्यो, त्यो चाहिँ बालेनले सकेन, त्यो कुरा स्पष्ट हो। तपाईँलाई एकछिनलाई भन्नुहोस्, तपाईँलाई कुनै सामान एक ठाउँबाट अर्को ठाउँ लानु छ भने तपाईँलाई ट्रकको सामान छ भनेदेखि त ट्रकै चाहिन्छ होला नि, टेम्पो ल्याएर त तपाईँको सामान त ओसारिँदैन होला नि त। तपाईँले म एउटा किस्सा सुन है, अब भनौँ भनेदेखि फेरि मलाई नि अब मेरा परिवारहरूले गाली गर। सूर्यबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, यो पञ्चायत टाइमको एउटा नामी जोक हो है। अनि सिंहदरबारमा पहिले अरू ढोका थिएन, यही पश्चिमको ढोका थियो, भद्रकालीको अगाडिको ढोका, मेन ढोका त्यो मात्रै थियो गेट। अनि त्यहाँ चाहिँ पृथ्वीनारायण शाहको शालिग थियो हगि। अनि गाडी जाँदा ए सूर्य भनेर चाहिँ आवाज आयो। अनि सूर्यबहादुरजीले ड्राइभरलाई रोक रोक भनेर भने है। अनि कसले बोलायो भनेर यसो सूर्यबहादुरजीले बाहिर हेर्नुभयो, ए सूर्य मैले तँलाई बोलाएको भनेर यसो औँलो ठडाएर पृथ्वीनारायण शाहले ए यहाँ आइज भनेर बोलायो। अनि यत्रो मैले अर्जेको राज्यमा मलाई तैँले ठिङरिङ्ग उभ्याइस् सिंहदरबारको अगाडि, एउटा घोडा दिन सकिनस्, राणालक्का सबै शालिगलाई चाहिँ घोडा चढाइस्, मलाई चाहिँ एउटा घोडा दिन सकिनस् भनेर शालिग बोल्यो भनेर यो जोक थियो। त्यहाँबाट सूर्यबहादुरजी फनक्क फर्केर, मेरो काका मन्त्री हुनुहुन्थ्यो, अब सूर्यबहादुरको पनि काका, अनि ए काका हिँड्नुहोस् हिँड्नुहोस्, उहाँ त शालिग बोल्यो भनेर पछि लिएर आइसकेपछि त्यहाँ आएपछि अनि ए सूर्य तँलाई घोडा पो लिए भनेको, गधा लिए भनेको हो मैले भनेर त्यो जोक पञ्चायत टाइममा थियो। अब मेरै काका माथिको जोक हो, यसमा कसैले अन्यथा लिनु हुँदैन। हामीले पनि चाहिँ एउटा अरबी घोडा खोजेको थियो जसले चाहिँ अगाडि सारेको थियो, तपाईँहरूले गधालाई अगाडि सार्नुभयो।
गधा। यो नेपालको राजनीतिमा प्रत्येक नेताहरू, प्रधानमन्त्रीहरू केही न केही खोट भएको हुने, हामीले खोजेको 32 लक्षणले युक्त, तर यिनीहरू कुनै न कुनै खोट भएका मात्रै आउने। जो जो राजनीतिमा आयो कोही पनि चित्तबुद्धो आएको छैनन्। मन परेको दाजु जेठाजु पर्यो भने जस्तो बालेन शाहको हरकत अहिले त्यस्तो भएको छ। जनताले मन पराएर 2/3 दिए, अहिले हरकत हेर्दाखेरिमा के गरौँ के गरौँ खालको हुन्छ। तर यसो हेर्दाखेरिमा त बरु हर्क साम्पाङलाई जति नै गाली गरे पनि, जति नै हर्क साम्पाङले आलोचना गरे पनि बालेन शाह भन्दा त कमसेकम हर्क साम्पाङ अलिकति जिम्मेवार व्यक्ति जस्तो देखिन्छन्, आफूले गरेको कामको दायित्व लिनेदेखि हरेक कुराहरू गर्ने त हर्क साम्पाङले गर्छन् नि जस्तो त देखिया छ नि होइन। बालेन शाहभन्दा त केही न केही कुरामा हर्क साम्पाङ योग्य छन् यो हेर्दा व्यक्तिगत रूपमा।
बालेन शाहलाई पनि त्यही त भन्दैछ पहिले त। भोलि हर्क पनि त्यो कुर्सी यस्तो छ क्या, त्यो कुर्सीमा बसेपछि मान्छेको दिमाग सन्किन्छ हगि, त्यो हित थाम्न सक्नुपर्छ त्यसको, हो कि होइन? भाइहरूलाई याद गर्नुहोस्, कोही कोही कोइलामाथि बलेको कोइलामाथि पनि हिँड्छ, सबै त हिँड्न सक्दैन नि हगि।
हो।
त्यस कारणले हामीहरूले, तपाईँहरूले अघि जुन भन्नुभयो खोट होइन, तपाईँहरूमा कमजोरी छ त्यो हामीलाई थाहा छ, तर तपाईँहरू कमजोरी सच्याउनपट्टि लाग्नुहुन्छ र फेरि बाटो सम्हाल्नुहुन्छ भनेर हामीलाई त्यो विश्वास भएर तपाईँहरूलाई साथ दिएको हो नि त यङ जेनेरेसनलाई। त्यो चिज किन बिर्सिएको? गल्ती गरेर लुकाउने बानी चाहिँ बुढाहरूको हो है। तपाईँहरू यङ जेनेरेसनमा अगर त्यो बानी छ भने त्यो घातक हुन्छ। तपाईँ नेतामा त्यो हुनु हुँदैन। नेता त्यो हो जसले आफ्नो गल्ती स्वीकार्छ, स्वीकारेर सपार्छ अनि जनताले माफ दिन्छ। अहिले बालेनले यो 2 महिना चान्चुन, अब 3 महिनै हुन आँट्यो होला, 3 महिना जति हुँदाखेरि जनतासँग टाढा बस्नु उनको सबैभन्दा ठुलो कमजोरी त्यो हो भनेर मैले सुरुदेखि नै भनिराखेको हो नि त। यति साइकोलोजी तपाईँहरूमा खोट होइन, तपाईँहरूमा चाहना छ, गर्ने हुटहुटी छ, तपाईँहरूसँग त्यसको नलेज छ। फरक के छ भन्नुहुन्छ भनेदेखि तपाईँहरूमा घमण्ड चाहिँ जब पस्छ नि, घमण्ड भयो, म नै सबै, म नै जान्ने, त्यो त भगवान पनि हुँदैन, भगवान पनि सबै जान्ने हुँदैन।
घमण्ड चाहिँ बालेन शाहमा प्रधानमन्त्री भएपछि मजासँग पलायो।
होइन, यस्तो हुन्छ नि, हामी कहाँमा 34 कोटी देवी देवता भन्छन्, 33 कोटी हो कि होइन?
33 कोटी।
भनेपछि हामीलाई यत्रो देवता किन चाहियो? एउटै देवता परिपूर्ण भएदेखि 33 कोटी किन चाहिएको थियो? त 33 कोटी भनेको 33 कोटीले ब्रह्माण्ड थामेको छ।
हो हो हो।
तपाईँहरू 60%ले थाम्ने हो क्या, एउटा बालेनले थाम्ने चिजै होइन यो। मैले अघि भने नि, घोडाको हाथीलाई हाथीको भार चाहिन्छ, गधालाई गधाको भार चाहिन्छ। हाथीलाई हाथीको भार गधालाई बोकाइदिँदाखेरि त्यो गधा त पिसिएर मर्छ नि। आज यो जुन पावर र जुन शक्ति र जुन विश्वास जनताले 2/3 दियो, यो चाहिँ यिनीहरूले बोक्न नसक्ने बोझ हो। अब तपाईँहरू 182 मिलेर बोक्नुपर्ने हो नि त्यो बोझ, एक्लैले बोक्न खोज्यो, त्यसैले थिच्छ, त्यसैले थिच्छ।
एक्लै बोक्नु खोज्यो बालेनले।
गर्नुहुन्छ के? अब हामीले त भिडबाट हाम फानेलाई राम भन्न सकिन्छ, काँध हाल्न त सकिँदैन, हो कि होइन?
अब यो यसरी यो बालेन शाहको यो हरकत देखिसकेपछि अहिले रवि लामिछानेको मानसिक स्थिति के भइरह होला?
रविले पनि अब उसले गार्जेनको रूपमा बसेर नयाँ नेतृत्वलाई अगाडि बढाएन भने रविको पनि यही हस्रो हुन्छ। अघि रविलाई त जेलै हाल्छन्, त्यो सम्झिने अर्को चिज सोच्नै पर्दैन। रविको राजनीति भनेको गार्जेन भएर नयाँ उनको पास जेसुकै होस् त्यो बिर्सेर उही के अरे कुन चाहिँ रत्नाकरबाट वाल्मीकि भएको जस्तो त्यस्तो भएर बस्यो भने राम चाहिँ हुन खोज्नु हुँदैन, रामायण चाहिँ लेख्नु, राम चाहिँ नहुनु।
वाल्मीकि
मैले भने नि, राजा हुन खोज्नु बहुत गाह्रो छ, राजा हुनु बहुत गाह्रो छ, राजा बनाउन सजिलो छ।
राजा बनाउनु सजिलो।
त्यो रोलमा रवि बसे भने यो पार्टी बाँच्यो। होइन म नै राम हुँ भनेर वाल्मीकिले आफूलाई राम भनेको भए त्यो रामायण कसले पढ्थ्यो?
केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश जस्तो मात्रै गरे, झन् बालेनलाई विश्वास गरेर मैले प्रधानमन्त्री बनाएँ, झनै के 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 उरन्ठेलो काम गर्छ, मै रहेछु जिम्मेवार भनेर रवि त्यसरी अगाडि सऱ्यो भने के हुन्छ?
उनले बनाएको होइन। होइन, यहाँ मट्याङ्ग्राको कुरा छैन। तपाईँहरू इक्जाम्पल दिँदाखेरि पनि अलिकता भारी, अलिकता चाहिँ ओझवाला चाहिँ उदाहरण दिनुहोस् न। यहाँ 3 करोड नेपालीको ज्यानको कुरा छ। मट्याङ्ग्रा त माटो हान्नुहुन्छ, सिद्धियो, फेरि अर्को मट्याङ्ग्रा बनाउनुहुन्छ। 3 करोड नेपालीको देश नेपाललाई एकपल्ट भत्कियो भने तपाईँहरू फेरि बनाउन सक्नुहुन्न, फेरि बनाउन सक्नुहुन्न। अहिलेको दुनियाँ यस्तो छ। अहिले नेपाल टुक्रियो भने अघि अर्को नेपाल हुँदैन। त्यो स्टेजमा अहिले छ। अहिले दुनियाँमा वर्ल्ड सिनारियो यसरी चेन्ज हुँदैछ, वर्ल्ड अर्डर यसरी चेन्ज हुँदैछ, त्यो अनुसार तपाईँ चल्न सक्नु भएन भने यहाँ देश बिलाउँछ, देश बिलाउँछ। अब हेर्नुहोस्, 19 तारिकपछि करिब करिब 30% युक्रेन रसियामा बिलाउँछ। अब यसको नेक्स्ट असर युक्रेन वारमा पर्छ। अब एक प्रकारको ट्रम्प ब्याकफुटमा गइसक्यो, ऊ पछाडि हटिसक्यो, किनभने अब उसँग एक वर्षको टाइम छ, एक वर्षको अघि, अझ एक वर्ष पनि नभनौँ, 5 महिनाको टाइम छ। नोभेम्बर, अहिलेको जुन हो, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, 4 महिना, 4.5 महिनाको टाइम छ। 4.5 महिनामा त्यो मिड टर्म त्यहाँ जुन हुन्छ त्यसमा उसको बहुमत हराउने बित्तिकै ट्रम्पलाई कसैले टेर्दै टेर्दैन, कसैले टेर्दैन। त्यस्तो हुन्छ डेमोक्रेसी भनेको। ट्रम्पको हालत जस्तो अहिले बालेनको भइराखेको छ त्यस्तै हालत हुन्छ।
बालेनको त हाई हाई नै भइराखेको छ नि अहिलेसम्म।
कहाँ आयो तपाईँहरूले दुई चारजना फेसबुकले गरे आयो, फेसबुकमा आएमा बोर्डरका जनताले के भनेका छन्, के अरे
फेसबुकमा हाई हाई छ, नेतृत्वमा त हाई हाई छैन। संसदमा के भनेका छन्?
सुकुम्बासीले के भनेका छन्, 75 लाख बचतकर्ताले के भनेका छन्, कृषकले के भनेका छन्, अनि संसदमा ती सबैको प्रतिनिधि हुने संसदमा। अब मैले अस्तिदेखि भनेको होइन तपाईँलाई, 4-5 जनाले सुरु गरिसके विरोध गर्न सदनमा, बिस्तारी बिस्तारी यो चाहिँ सय नाग्छ भनेर भनेर चाहिँ रवि आउने बित्तिकै बालेन अल्पमतमा परिसक्यो भनेर भनेको थियो। अब बाहिर आयो। हामीले जे चिज पहिले भनेको थियो त्यो चिज अब अहिले बाहिर आयो। के हुन्छ भने तपाईँलाई चाहिँ डक्टरले चाहिँ तपाईँलाई क्यान्सर भयो भनेर भनिदिँदाखेरि तपाईँले नदेखाउन्जेलसम्म तपाईँ पत्याउनुहुन्न। तपाईँलाई दुखेको पनि छैन, केही पनि भएको छैन, यो डक्टरले भन्दैमा म मान्छु भन्नुभयो भने उसले तपाईँलाई एक्सरे रिपोर्ट देखाइदिन्छ, होइन?
त्यो देखेपछि छर्लङ्ग।
त्यो भएपछि त यो हो भनेपछि अनि तपाईँको सातो जान्छ। त्यस्तै अहिले तपाईँहरूलाई हामीले जे भनिराखेका थियौँ हिजो तपाईँहरूको लागि, मलाई त छर्लङ्गै थियो नि, म त त्यो मान्छे हुँ, यो सरकार बन्नुभन्दा पहिले यसले डेलिभर दिन सकेन, यसले के अरे राष्ट्रको नाममा सम्बोधन गरेन, यसले सर्वपक्षीय भेला गरेन भनेदेखि यो 6 हप्ता टिक्दैन भन्ने मान्छे म हुँ।
त्यो हिजोबाट छर्लङ्ग भयो।
3 महिना त झनै झनै टिक्दैछ, 3 महिना पार नहोला जस्तो छ। अब मैले भन्नुभन्दा पनि रविले नै भनेको छ 35 दिनमा पनि सिद्धिन सक्छ यो सरकार। अहिले भारतबाट आएको 35 दिन त भएको त छैन।
छैन छैन छैन।
तर एउटा कुरा लेखेर राख्नु, रविले नेतृत्व आफ्नो हातमा लिन खोज्यो भने बाँकी रहेको स्वतन्त्र पार्टी सिद्धिन्छ। यो जुन युवाको आन्दोलन, युवाको हातमा जुन परिवर्तन हामीहरूले ह्यान्डओभर गऱ्यौँ, हस्तान्तरण गऱ्यौँ, त्यो रविले आफ्नो हातमा नेतृत्व लिन खोज्यो भनेर भने स्वतन्त्र पार्टी सिद्धिन्छ। त्यसपछि चाहिँ अनि अर्को शक्तितिर जनता जान्छ। अब त्यो दुर्गा पनि हुनसक्छ, अर्को पनि हुनसक्छ, के थाहा, भोलि कङ्ग्रेस नै फुट्दैछ भन्दैछन्, होइन? कङ्ग्रेस फुटेर एउटा नयाँ किसिमको सोच त्यहाँ आयो, त्यहाँ तपाईँहरू यङ जेनेरेसनलाई उनीहरूले ठाउँ दियो भनेदेखि तपाईँहरू त खोला र पानी र कुलो र कुलो त जता लगे त्यतै जाने त हो नि, तपाईँलाई डराएर लान्छ, सिधै हो नि कुरा।
जता लग्यो त्यतै जान्छ। सर अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब आज इन्ट्रेस्टिङ कुरा भएको छ होइन, तर यसमा हँसी मजाकको कुरा छैन। बालेनले आफू जिस्केलान्, तर हामी जिस्किने स्थितिमा छैन है। झन् खराब दिन आउँदैछ। खाडी युद्ध अन्त्य भइसकेपछि तेलको पुरानै स्थितिमा आउनलाई कम्तीमा पनि 6 महिना लाग्छ। अब 6 महिनासम्म हामीले एउटा राम्रो नेतृत्व हामीलाई चाहिएको छ। जब अप्ठ्यारो हुन्छ त्यसमा नेतृत्व चाहिँ राम्रो हुनुपर्छ। सप्ठ्यारोमा त एउटा जस्तोले पनि चलाइदिन्छ। अहिले अप्ठ्यारो स्थिति छ। यस्तो अवस्थामा तपाईँहरू यङ जेनेरेसन चनाखो हुनुपर्छ। हाम्रो यो अभियान हो, राष्ट्रिय सवालले चलाएको अभियानमा तपाईँ स्ट्यान्डर्डको तर्फबाट गोकर्ण भाइ हुनुहुन्छ, इन्द्रेणी खबरको तर्फबाट हाम्रो सन्दीप भाइ हुनुहुन्छ, हाम्रो सन्देशबाट हाम्रो गणेश भाइ हुनुहुन्छ। यो चारवटा च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिएर कमेन्ट गरेर सहयोग गरिदिनुहोस्। हामीहरूले राष्ट्रिय सवालले एउटा क्युआर कोड जारी गरेको छ, त्यस मार्फत हामीसँगलाई सहयोग गरेर सम्पर्कमा बस्नुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
हस्, धन्यवाद।